हामीले वार्ता पनि तोडेका छौँ। अब हामी यो सरकारसँग वार्ता गर्न जाँदैनौँ। हामीले के सोच्यौँ, लघुवित्तको सहकारीको ब्ल्याक लिस्टको कमसेकम यति भए पनि मिना गरिदेऊ, ब्ल्याक लिस्ट भए पनि खोलिदेऊ। 6 लाख मान्छे ब्ल्याक लिस्टमा परे, त्यो ब्ल्याक लिस्टमा भनेको त प्रधानमन्त्रीले के गर्ने हो नि, एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर क्याबिनेटमा पास गरेर अब यो साल क्याबिनेट खोलिदिउँ भनेर भन्ने हो नि त। धनी पूर्जा त ती ब्याङ्कमा थियो, ब्ल्याक लिस्टमा चाहिँ खोलिदेऊ न भनेर त्यत्रो आइडिया दिँदा पनि नि त्यो त गर्नै सकिँदैन, विज्ञलाई सोध्नुपर्छ अरे। विज्ञलाई सोध्ने भने किन हामीलाई भुलिआएको भने मैले है। लास्टमा मलाई उहाँले के भन्नुभयो लास्टको वार्तामा, बाबु अब वार्ता भनेको त्यस्तै हो, तपाईँले उठाएको सबै माग जायज छ, तर म केही गर्न सक्दिनँ।